निकायसँग गृहमन्त्रीको 5 घण्टा लामो छलफल, कुन कुन नेतालाई पक्राउ गर्ने तयारी हुँदैछ त को को भ्रष्टाचारी पक्राउ पर्दैछ यसको पुरा जानकारी। विद्यार्थी संगठन खारेज गर्ने निर्णयप्रति नेता खड्काको आपत्ति। रवि लामिछानेलाई संसद पदबाट निलम्बन गर्न माग गरिएको निवेदन दरपेट, फुटपाथ व्यवस्थापनमा कडाई। गृहमन्त्री सुदन गुरुङको चौतर्फी रूपमा राजीनामा माग। बालेन्द्र शाह प्रधानमन्त्रीको आदेशमा यी नेताहरूलाई कारबाही गरिँदै कुन कुन नेता पक्राउ पर्दैछन् त यसको पुरा जानकारी। एमाले अध्यक्ष केपी शर्मा ओली शक्तिविहीन बन्दै ओलीको दिनगन्ती सुरु, ब्यानरमा समेत फोटो राख्न छाडियो। केपी शर्मा ओलीको के होला त हालत, एमालेबाट बर्खास्त हुँदै केपी ओली। बालेन्द्र शाह बालेन सरकारले विभिन्न घोषणाहरू गर्दै जाँदा एमाले, काङ्ग्रेस र नेकपामा मचियो हैलाखैला फैलाउन थाले यसरी अफवाह। गगन थापा र प्रचण्डबीच भेटवार्ता, एकैपटक सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारका मुद्दा दायर, योजना आयोग खारेज नहुने। हिमाली क्षेत्रमा बादल, केही स्थानमा वर्षा र हिमपातको सम्भावना। के काठमाडौँमा गर्मी बढ्ला त? तराई क्षेत्रमा बढ्यो गर्मी, पहाडमा भने हल्का वर्षाको सम्भावना। श्रेष्ठ र अधिकारी विरुद्ध एकैपटक सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारका मुद्दा दर्ता। रासपाले तोक्यो समानुपातिक सांसदको जिम्मेवारी, पश्चिम र स्थानीय वायुको प्रभाव कायम। आज यही प्रदेशमा मध्यम वर्षाको सम्भावना। रक्षात्मक बन्दै कम्युनिस्ट आन्दोलन, मंगलबार 42 फर्ममा विभागको अनुगमन। सुरक्षा निकायसँग झन्डै 5 घण्टा लामो बैठकपछि निस्किए गृहमन्त्री, बेनीमा करदाता सेवा सुरु। सरकारलाई काम गर्न नदिने र चौतर्फी दबावमा पार्ने काङ्ग्रेस, एमाले र नेकपाको रणनीति। हतारमा श्रममन्त्री हटाएथे प्रधानमन्त्रीले, गृहमन्त्रीमाथि गम्भीर प्रश्न उठ्दा किन चुप भन्दै फैलाइरहेका छन् अफवाह। बाहिरका बिचौलियाले कारवाही गर्न प्रधानमन्त्रीलाई ज्ञानेन्द्र शाहीको खुला पत्र। डीआईजीको नाममा असुलीको अडियो बाहिरिएको दबावले धनुषाका एसपी अस्पतालमा भर्ना। काङ्ग्रेसले थाल्यो संविधान संशोधनको गृह कार्य। र रासपाका सांसदहरूलाई यस्तो आरोप, बरु ढुङ्गा बोल्ला तर रासपाका सांसद गृहमन्त्रीको विषयमा बोल्दैनन्, चुइक्क किन हो त यस्तो आरोप? सकियो दशौं भक्तपुर महोत्सव, 1 लाख अवलोकनकर्ता, 3 करोडको कारोबार। र गृहमन्त्रीबारे अध्ययन गरिरहेका छौँ, अहिलेसम्म स्पष्टीकरण सोधिएको छैन। भूपदेव शाह खड्काले स्वीकारे आफूलाई काङ्ग्रेसको निवर्तमान कार्यवाहक सभापति। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्छौं पुरा समाचार। गृहमन्त्री सुदन गुरुङ उच्च सुरक्षा अधिकारीसँग करिब 5.5 घण्टा गृह मन्त्रालयमा छलफल गरेर निस्किएका छन्। उनले आइजिपी दानबहादुर कार्की, काठमाडौँका सिडिओ सुराज पौडेल लगायतका सुरक्षा अधिकारीसँग मन्त्रालयमा छलफल गरेको गृह स्रोतले जानकारी दिएको छ। केही प्रकरणमा फाइल खोल्दै उच्च तहका व्यक्ति पक्राउ गर्ने तयारीसहित 5.5 घण्टासम्म बैठक चलेको स्रोतले बताएको छ। लाखौंको सेयर गुपचुप राखेको आरोपपछि दबाब झेलिरहेका गृहमन्त्री गुरुङले राष्ट्रको धुकुटीमा रगत पसिना साटेको पैसामा आँखा गाडेकाहरूले आफूमाथि मिडिया ट्रायल र प्रायोजित हल्ला फैलाएको आरोप लगाउँदै आक्रोश पोखेका थिए। उनले कारबाही नरोक्ने चेतावनी समेत दिएका छन्। गृहमन्त्री सुदन गुरुङले सुरक्षा निकायका उच्च अधिकारीहरूसँग 5 घण्टा लामो छलफल गरेका छन्। छलफलपछि राति करिब 11 बजे गृह मन्त्रालयबाट बाहिर आउँदा उनको अनुहारमा गहिरो मुस्कान रहेको थियो। मन्त्रालय बाहिर पर्खिरहेका सुरक्षाकर्मीलाई उनले कुनै प्रतिक्रिया दिएनन्। पत्रकारले बैठकमा के के भयो भनी सोधेको प्रश्न छल्दै गुरुङले भने, कति दुःख पाउनु भएको, तपाईहरुले खाना खानुभयो नि, अब हाई प्रोफाइलको फाइल फेरि खुल्ने हो भन्ने प्रश्नमा उनी खुलेनन्, बिस्तारै थाहा हुन्छ भन्दै पन्छिए। आज भएको बैठकमा प्रहरी महानिरीक्षक दानबहादुर कार्की लगायतका सहभागी रहेका थिए। थप हाई प्रोफाइललाई पक्रिने योजनामाथि छलफल भएको बुझिएको छ।
त्यस्तै सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई संसद पदबाट निलम्बन गरी काम कारबाहीमा रोक लगाउन माग गर्दै पेश गरिएको रिट निवेदन दरपीठ रिट दर्ता गर्न अस्वीकार गरेको छ। अधिवक्ता आयुष बराल सहितले सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन रहेको अवस्थामा लामिछाने स्वतः निलम्बन हुने उल्लेख गर्दै पेश भएको रिट निवेदन सर्वोच्च अदालत प्रशासनले दरपीठ गर्ने निर्णय गरेको अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा र नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच मंगलबार भेटवार्ता भएको छ। प्रचण्डको सचिवालयका अनुसार भेटवार्ता मंगलबार दिउँसो ललितपुरको मान भवनमा रहेको उनको निवासमा भएको छ। दुवै नेताबीच छलफल औपचारिक निर्णय वा सहमति केन्द्रित नभई समसामयिक राजनीतिक अवस्था र निर्वाचन पछिको परिस्थिति सामान्य मूल्याङ्कनमा सीमित रहेको जनाइएको छ। भेट कुनै विशेष एजेन्डामा विस्तृत छलफल नभएको र केवल सामाजिक समसामयिक राजनीतिक विषयमा विचार आदान प्रदान मात्र भएको बताइएको छ। हाल नेपालमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। यसको प्रभाव रहँदा देशका हिमाली भूभाग सहित कोशी प्रदेशका पहाडी भूभागमा आंशिक बादल लागेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल कोशी प्रदेशको एक दुई स्थानमा हल्का वर्षा समेत भइराखेको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी प्रदेशका हिमाली भूभागका साथै कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बादल लाग्ने महाशाखाले जनाएको छ। कोशी हिमाली र पहाडी भूभाग लगायत बागमती र गण्डकी प्रदेशका हिमाली भूभागमा केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको, हिमपातको सम्भावना रहेको छ। मधेस लगायत बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम तराईका साथै उपत्यका र खोचहरूमा तातो दिन हुने सम्भावना रहेको छ भने लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई क्षेत्रमा तातो लहरको पनि सम्भावना देखिएको छ। यसैगरी आज राति कोशी प्रदेशको हिमाली भागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। त्यस्तै पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर आजुराना देउवा विरुद्ध चैत्र 24मा पक्राउ पुर्जी जारी भएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रको आधारमा काठमाडौँ जिल्ला अदालतले उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएसँगै देउवा दम्पतिलाई नेपाल ल्याउने प्रक्रिया अगाडि बढाइएको जिक्र गरिएको छ। तर पक्राउ पुर्जी जारी भएको 2 साता बितिसक्दा समेत उनीहरू विरुद्ध रेड नोटिस जारी भएको छैन। प्रहरी प्रधान कार्यालयले यसबारे औपचारिक रूपमा केही बोलेको छैन। नेपाल प्रहरीका प्रवक्ता तथा डीआईजी अभिनारायण काफले अनुसन्धानको विषय भन्दै यसबारे केही बोल्न चाहेनन्। तर जानकार स्रोतका अनुसार अहिलेसम्म देउवा दम्पति विरुद्ध रेड नोटिसका लागि एनसीबी काठमाडौँ नेसनल सेन्ट्रल ब्युरोले औपचारिक रूपमा इन्टरपोललाई कुनै पत्राचार नगरेको जनाइएको छ। एउटा पक्राउ पुर्जीका आधारमा रेड नोटिसका लागि पत्राचार गर्न मिल्दैन। यसका कारण आधार र कागजी प्रक्रिया हुन्छन्, त्यो पुरा गर्न बाँकी नै रहेकाले अहिलेसम्म पत्राचार भएको छैन, स्रोतले भनेको छ। देउवा दम्पति उनीहरूको परिवारको अस्वाभाविक कारोबार भएको भेटिएको भन्दै पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ पुर्जी जारी हुँदा देउवा दम्पति भने विदेशमा छन्। चुनावको पूर्व सन्ध्यामा 14 फागुनमा देउवा दम्पति उपचारका लागि भन्दै सिङ्गापुर उडेका थिए। त्यहाँबाट उनीहरू 7 चैत्रमा हङकङ गएको बताइएको छ। यसअघि पनि जेनजी आन्दोलनपछि उपचारका लागि भन्दै देउवा दम्पति सिङ्गापुर गएका थिए। त्यति बेला भने उपचार गरेर उनीहरू फर्किएका थिए। उता नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विद्यार्थी संगठन र स्वतन्त्र विद्यार्थी युनियन खारेज गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। उहाँले आज विज्ञप्ति जारी गर्दै विद्यार्थी संगठन र स्वतन्त्र विद्यार्थी युनियन खारेज गर्ने सरकारको निर्णय लोकतान्त्रिक मूल्य मान्यता विपरीत र अधिनायकवादी चरित्र प्रवृत्तिको रहेको बताउनु भएको छ। नेता खड्काले नेपालको राजनीतिक इतिहासमा विद्यार्थी आन्दोलनको महत्त्वपूर्ण भूमिका रहेको र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासम्म आइपुग्दा विद्यार्थीको योगदान अविस्मरणीय रहेको उल्लेख गर्नुभएको छ। निर्दलीय पञ्चायती व्यवस्थाको समयमा राजनीतिक दलमाथि प्रतिबन्ध हुँदा विद्यार्थी संगठनले लोकतन्त्रको पक्षमा जनचेतना फैलाएको उहाँले बताउनु भएको छ। नेता खड्काले बीच 2036-37 सालमा विद्यार्थी आन्दोलन, 2046 को जनआन्दोलन तथा 2062 त्रेसाको ऐतिहासिक आन्दोलनमा विद्यार्थीहरूको सक्रिय सहभागिताले वर्तमान राजनीतिक व्यवस्था स्थापना सम्भव भएको बताउनु भएको छ। वर्तमान सरकारले लोकतान्त्रिक स्वतन्त्रताको उपभोगबाट उदाएका युवा नेतृत्व बालेन शाहलाई स्थापित गर्ने वातावरण बनेको भए पनि सोही प्रकार सरकारको विद्यार्थी संगठनमाथि प्रहार गर्नु विरोधाभासपूर्ण रहेको नेता खड्काको भनाइ रहेको छ। विद्यार्थी संगठन केवल राजनैतिक आस्थासँग जोडिएको संस्था मात्र नभई शैक्षिक क्षेत्रको विकृति र विसङ्गति विरुद्ध आवाज उठाउने संवैधानिक निकायको रूपमा वर्णन गर्नुभएको छ। नेता खड्काले सरकारले उक्त निर्णय तत्काल फिर्ता लिन र विद्यार्थी संगठनको गरिमा कायम राख्न आग्रह गर्नुभएको छ। अन्यथा लोकतन्त्रको रक्षाका लागि विद्यार्थीहरू पुनः आन्दोलनमा उत्रिन सक्ने उहाँले चेतावनी दिनुभएको छ। त्यस्तै पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध संयुक्त विद्यार्थी संगठनद्वारा काठमाडौँको प्रदर्शनी मार्गमा राँके जुलुससहित प्रदर्शन भएको छ। विभिन्न दल निकट विद्यार्थी संगठनले पेट्रोलियम पदार्थको मूल्य घटाउनु पर्ने मागसहित प्रदर्शन गरेका छन्। उनीहरूले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलको राजीनामा माग गरेका छन्। सरकारले विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप गरेको उनीहरूको आरोप रहेको छ। उनीहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर, विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बन्द गर, विद्यार्थी संगठन खारेज गर्न पाइँदैन लगायतका प्लेकार्ड बोकेका थिए। त्यस्तै गृहमन्त्री सुदन गुरुङले गृह सचिव, नेपाल प्रहरीका आइजिपी र काठमाडौँका सिडिओ समेत उच्च सुरक्षा अधिकारीसँग करिब 5 घण्टा लामो छलफल गरेपछि यसले राजनीति र सुरक्षा वृत्तमा निकै चासो बढाएको छ। साँझ 6:30 बजे सुरु भएर राति करिब 11 बजेसम्म चलेको उक्त बैठकको एजेन्डा सार्वजनिक नगरिँदा विभिन्न अड्कलबाजीहरू भइरहेका छन्। विशेष गरी बैठकपछि ठूला माछा समात्ने विषयमा सोधिएको प्रश्नमा गृहमन्त्रीले पछि भनौला भन्ने जवाब दिनुले सम्भावित ठूला कारबाही र अपरेसनको संकेतको रूपमा व्याख्या हुन थालेको छ। यही विषयबीच छलफल चलिरहँदा रासपाका महामन्त्री कर्मेन्द्र बुर्लाकोटी गृह मन्त्रालय पुगेका थिए, जसले घटनालाई थप रोचक बनाएको छ। यद्यपि उनले आफू गोर्खाको एक व्यक्तिको समस्या लिएर काठमाडौँको सिडिओलाई भेट्न गएको र गृहमन्त्री व्यस्त भएकाले भेट नगरेको स्पष्ट पारेका छन्। तथापि संवेदनशील समयमा भएको उनको उपस्थिति र लामो समयसम्म गोप्य राखिएको छलफलले यस घटनालाई सामान्य प्रशासनिक गतिविधि भन्दा पर रहेको संकेत दिएको भन्दै चर्चा भइराखेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले केरा किसानले भोगिरहेको मूल्य असमानताप्रति सरकारको ध्यान आकर्षण गराउँदै प्रधानमन्त्रीलाई खुला पत्र लेखेका छन्। उनले केराको बजार मूल्य र किसानले पाउने मूल्य बीचको ठूलो अन्तर अन्त्य गर्न तत्काल कदम चाल्न आग्रह गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत खुला पत्रमा शाहीले उल्लेख गरेका छन् कि बजारमा केरा प्रति दर्जन 350 देखि 400 रुपियाँसम्म बिक्री भइरहँदा किसानले भने केवल 70 देखि 85 रुपियाँ पाउनु अत्यन्तै दुःखद अवस्था हो। उत्पादन गर्ने किसानले न्यूनतम लाभ पनि नपाउने र उपभोक्ता महँगो तिर्नुपर्ने अवस्था अन्यायपूर्ण छ, उनले लेखेका छन्। उनका अनुसार यस समस्याको प्रमुख कारण बिचौलिया अत्याधिक प्रभाव हो। किसानबाट सस्तोमा खरिद गर्दै विभिन्न तह पार गर्दै उपभोक्तासम्म पुग्दा मूल्य अस्वाभाविक रूपमा बढिरहेको उनले बताएका छन्। किसानलाई सिधै बजारसम्म पहुँच राख्न नसक्दा बिचौलियामा निर्भर हुनु बाध्य भएको पनि उनले उल्लेख गरेका छन्। शाहीले यो समस्या केवल केराबारीमा सीमित नभई समग्र कृषि प्रणालीमै कमजोरीको रूपमा भएको संकेत भएको बताएका छन्। यदि यस्तो समस्याको समाधान गरिएन भने किसानहरू कृषि पेसालाई निरुत्साहित हुने र देश खाद्य सुरक्षा नै सङ्कट पर्न सक्छ, खुला पत्रमा भनिएको छ। उनले सरकारसँग केराका बिचौलियामाथि कडा कारबाही गर्न, किसानलाई उचित मूल्य सुनिश्चित गर्न र कृषि बजार प्रणालीलाई सुधारमा ल्याउन माग गरेका छन्। किसानको पसिना अनुसारको मूल्य सुनिश्चित गर्नु राज्यको दायित्व उनले जोड दिएका छन्। त्यस्तै आज नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको 77औं स्थापना दिवस मनाइँदैछ। कम्युनिस्ट पार्टीहरूले विविध कार्यक्रमको आयोजना गरेर यो दिवस मनाउन थालेका छन्। नेपालमा कम्युनिस्ट आन्दोलनको सङ्गठनात्मक सुरुवात भएको दिनको स्मरणमा आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। जाने राणा शासनकै समयमा 2006 साल बैशाख 9 गते पुष्पलाल श्रेष्ठको अगुवाईमा नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी लगायतले नेपालमा पहिलो पटक नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेका थिए। पुष्पलाल पार्टीका महासचिव बनेका थिए। स्थापनाको 8 दशक पुग्न लाग्दा पटक पटक कम्युनिस्टले नेपालमा शासन सत्ता चलाएका छन्। 2046 को जनआन्दोलनपछि कम्युनिस्ट आन्दोलनले गति पाएको थियो। श्रृङ्खलाबद्ध टुटफुट र सत्ता केन्द्रित राजनीतिले नेपालका कम्युनिस्ट आन्दोलन धरापमा परेको टिप्पणी हुँदै आएको छ। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायत कम्युनिस्ट पार्टीहरूले कार्यक्रमको आयोजना गरेका छन्। त्यस्तै प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना प्रतिनिधि नभएको निर्वाचन क्षेत्रमा समानुपातिक सांसदलाई जिम्मेवारी तोकेको छ। रासपाका महामन्त्री कर्मेन्द्र बुर्लाकोटीका अनुसार पार्टीको तर्फबाट प्रत्यक्ष निर्वाचनमा विजय प्राप्त गर्न नसकेको निर्वाचन क्षेत्रलाई केन्द्रित गरी समानुपातिक सांसदलाई जिम्मेवारी तोकेको छ। रासपाले जिम्मेवारी सहित प्रतिनिधित्व गर्ने सांसदहरूको विस्तृत विवरण, नाम, जिम्मेवारी तथा क्षेत्र र सम्पर्क नम्बर सार्वजनिक गरेको छ। सूची अनुसार रासपाले निर्वाचनमा पराजित भएका को प्रदेशका पाँचथर, भोजपुर, खोटाङ, ताप्लेजुङ, तेह्रथुम, सोलुखुम्बु तथा मधेस प्रदेशका धनुषा, रौतहट लगायतका जिल्लामा समानुपातिक सांसदलाई जिम्मेवारी तोकेको छ। यसैगरी बागमती प्रदेश अन्तर्गत सिन्धुपाल्चोक, रसुवा, गण्डकी प्रदेशको म्याग्दी, मुस्ताङ, मनाङ, लुम्बिनी प्रदेशका कपिलवस्तु, पाल्पा, बाँके जस्ता जिल्लामा निर्वाचन क्षेत्रमा समानुपातिक सांसदलाई जिम्मेवारी तोकिएको छ। यसैगरी कर्णाली प्रदेशको जुम्ला, डोल्पा, हुम्ला, मुगु, कालीकोट जस्ता दुर्गम जिल्लामा पनि प्रतिनिधि तोकिएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको दार्चुला, बाजुरा, बझाङ, डोटिया, आछाम जस्ता जिल्लामा पनि फरक फरक समानुपातिक सांसदलाई जिम्मेवारी तोकिएको छ। जिम्मेवारी तोकिएका सांसदले नागरिकका गुनासा, सुझाव तथा स्थानीय समस्या प्रत्यक्ष रूपमा सम्बोधन गर्नेछन्। यस्तो अभ्यासले सरकार र जनप्रतिनिधिको पारदर्शिता बढाउनुका साथै जनप्रतिनिधिलाई आफ्नो जिम्मेवारीप्रति थप उत्तरदायी बन्न प्रेरित गर्ने अपेक्षा गरिएको छ। त्यस्तै स्वास्थ्य बीमा बोर्ड सदस्यको रूपमा श्रीमतीलाई हाजिर गराएको आरोप लागेपछि तत्कालीन श्रम मन्त्री दीपक कुमार शाहमाथि प्रश्न उठ्यो। उक्त प्रश्नमाथि प्रधानमन्त्री बालेन शाहले आन्तरिक रूपमा कुरा काम बुझे र गरे। उनी वा उनको टिम दुवैले शाहसँग सामान्य सोधपुछ बाहेक कुनै औपचारिक स्पष्टीकरण मौका दिएनन्, बरु सिधै उनलाई फिर्ता बनाउने निर्णय गरे। प्रधानमन्त्रीले शाहलाई मन्त्रीबाट हटाएको 13 दिनमा शाहको मन्त्री पद गएको थियो। प्रधानमन्त्री बालेनले यो जोस र राजसभाको यस्तो निर्णयलाई धेरैले सुशासनको पक्षमा अर्को बोल्ड निर्णय भनी टिप्पणी गरे। त्यो कदमले सामान्य त्रुटि र पदीय हैसियत विपरीत हुने एवं नैतिकतामाथि प्रश्न उठ्दा प्रधानमन्त्रीले सहने छैनन् भन्ने सन्देश पनि प्रभावित भएको थियो। तर दीपक शाहको भन्दा गम्भीर विषय सुदन गुरुङको बारेमा उठ्दा उनको बारेमा न त प्रधानमन्त्री बोलेका छन् न त उनको पार्टी राजसभाले नै कुनै औपचारिक प्रतिक्रिया नै दिएको छ। बरु यो बीचमा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहबीच भेटघाट भएको छ। यस्तै गृहमन्त्री सुदन गुरुङले मंगलबार पनि राजसभा सभापति र रवि लामिछानेलाई भेटेका छन्। तर त्यस्तो विषयमा औपचारिक रूपमा सरकार र पार्टीको पोजिसन स्पष्ट छैन। दिउँसो सभापति लामिछानेलाई भेटेर फर्केका मन्त्री गुरुङले 3 बजे मन्त्री परिषद बैठक निर्धक्क सहभागी भए। मन्त्री परिषदको बैठकमा यो विषयमा कुरा नभएको जिकिर गरिएको छ। यो मन्त्री परिषदमा छलफलको हुने विषय नै होइन। एक मन्त्रीले भने यो विषय जे कुरा आइरहेको छ ती कुरा प्रधानमन्त्री र पार्टी सभापतिले हेरिरहनु भएको होला। गृहमन्त्री सुदन गुरुङको विषयमा सार्वजनिक रूपमा व्यापक प्रश्न उठिरहँदा बेला सोमबार राजसभाको बैठक पनि बसेको थियो, तर त्यो बैठकमा यो कुराले प्रवेश नै पाएन। सभापति लामिछानेले पत्रकारसँग सामान्य टिप्पणी मात्र गरे। पार्टीमा कुनै पदाधिकारी र सदस्यको यो विषयलाई अनदेखा गरे सुशासनको प्रतिबद्धता दिएर खुलेका दल अनि सङ्गठनले गरेको सरकारको सुदन जोडिएको गम्भीर विषयलाई ढाकछोप गर्न थालेको छ। दुईवटा माइक्रो इन्सुरेन्स र गृहमन्त्रीले गुरुङले खरिद गरेको सेयरलाई पनि उनले सम्पत्ति विवरणमा देखाएका थिएनन् भन्ने बताइएको छ। गृहमन्त्री गुरुङको सेयर खरिदको स्रोत एवं विवादित व्यक्तिसँगको सम्बन्ध उनीमाथि प्रश्न उठेको छ। गृहमन्त्री गुरुङले सामाजिक सञ्जालबाट स्पष्टीकरण दिए पनि पार्टीले यस मुद्दामा छलफल समेत गरेको छैन भन्ने आरोप लागेको छ। केन्द्रीय समितिको बैठकमा महामन्त्री भूपदेव शाहलाई मनोनित गर्ने निर्णय लियो। सचिवालय सङ्घीय नेतृत्व मञ्च सल्लाहकार र परिषद सदस्य थप्ने निर्णय भयो। केन्द्रीय समिति बैठकमा मन्त्री र सांसद स्वकीय सचिवका लागि तय गरिएको लेबीलाई संशोधनसहित पारित गर्यो। गृहमन्त्री गुरुङमाथि चौतर्फी प्रश्न उठ्दा समेत केन्द्रीय समितिमा बैठकले यो मुद्दाले प्रवेश नपाएको भन्दै आरोप लागेको छ। बैठकको एजेन्डामा नपरेको विषयलाई केन्द्रीय सदस्यले समेत उठाउन चाहेनन्। केन्द्रीय समिति बैठक प्रवेश गर्नुअघि सबैजसो नेतालाई पत्रकारले गृहमन्त्री गुरुङको बारेमा जिज्ञासा राखे पनि बोल्न तयार नभएको बताइएको छ। मुख मिठ्याउँदै माइकमा बोल्ने गरेका नेताहरू माइकसँगै तर्सेर भाग्न थालेको भन्दै रासपा पंक्तिभित्र कटाक्ष सुरु भएको छ। बैठक प्रवेश गर्ने क्रममा एवं नेता मन्त्रीहरूलाई पत्रकारले गृहमन्त्रीबारे धारणा माग गरे पनि बोल्न चाहेनन्। बैठक सकिए लगत्तै प्रतिक्रिया दिने क्रममा प्रवक्ता मनिष झाले गृहमन्त्री गुरुङको विषयमा प्रस्ताव र छलफल नभएको जानकारी गराएका थिए। प्रस्ताव, छलफल, निष्कर्ष र निर्णयको तह कुनै बताउँदै पत्रकारलाई प्रवक्ता झाले भने जुन कुराको प्रस्ताव र छलफल नै यथेष्ट भएको छैन निर्णय सुनाउनुहुन्छ र तपाईँ 5 कक्षामा पढ्दै गर्दा एसईको रिजल्ट देखाउँदै हिँड्नुहुन्छ, हिँड्न पाउनुहुन्छ उनले प्रश्न गरेका थिए। रासपाका नेताहरू मुद्दा विशेषमा विगतमा मुखरित हुने गरे पनि हाल भने मौन रहेको प्रति पत्रकारले पटक पटक प्रश्न उठाए पनि उनीहरूले जवाब दिएनन्। विगतको सत्ता पक्षकी व्यक्तिहरूको पनि प्रतिपक्षको शैलीमा देखिएको पत्रकारले उदाहरण देखाउँदै प्रवक्ता झाले हो र भनी जवाब दिएका थिए। पूर्वमन्त्री दीपक कुमार शाहले त्यति बेला स्पष्टीकरण समेत दिन नपाएको गुनासो गरेका थिए। अनुशासन समितिको सिफारिसका आधारमा सभापति लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाहलाई पत्र लेखेर फिर्ता गर्न सिफारिस गरेको पठाएको बताइएको थियो। स्वास्थ्य बीमा बोर्डको सदस्यमा श्रीमतीलाई नियुक्त गर्ने विषयले शाह विवादमा परेका थिए। शाहलाई पदबाट मुक्त गरिएको थियो भने स्वास्थ्य मन्त्री निशा मेहतालाई सचेत बनाइएको थियो।
त्यस्तै अबदेखि सार्वजनिक सवारी साधनमा जीपीएस कुनै पनि वस्तु वा व्यक्तिको अवस्थित पत्ता लगाउने अनिवार्य जडान गर्नुपर्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी साधनलाई प्रविधि जडित, सुस्त, सुरक्षित, मर्यादित र यात्री मैत्री बनाउने सम्बन्धित निर्देशिका 2082 मस्यौदा तयार पारेको छ। सोही निर्देशिका मार्फत सरकारले सवारी साधनमा अनिवार्य जीपीएस नियम लगाउन लागेको छ। यस्तो उपकरण जडान गर्न यातायात व्यवस्था विभागले प्राधिकरणको सहयोग उपलब्ध गराउने गरी प्रस्ताव गरेको जनाइएको छ। उपकरणको व्यवस्थित सञ्चालन तथा निगरानीका लागि विभागले नियन्त्रण कक्षसहित प्रणाली तयार पार्नेछ। प्रणाली र उपकरण चुस्त दुरुस्त राख्ने दायित्व सवारी चालक, परिचालक तथा सवारी धनीको हुने जनाइएको छ। यसरी जडान हुने उपकरणमा अब अनिवार्य भौगोलिक सीमाङ्कन, तीव्र गति चेतावनी प्रणाली, इग्रिसिङ अफ चेतावनी प्रणाली र बाटो बारेमा समेत जानकारी समेट्नु पर्ने भएको जानकारी आएको छ। मन्त्रालयले आगामी साता उक्त निर्देशिकालाई अन्तिम रूप दिने सरकारवालासँग छलफल समेत भएको तय गरेको छ। सरकारले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 को दफा 11 मा भएको थप संशोधन र सार्वजनिक यातायात आचार संहिता 2067 खारेज गरी यसको सट्टामा नयाँ निर्देशिका कार्यान्वयन गर्ने बताएको छ। मन्त्री परिषद स्वीकृत 100 सुधारका बुँदामा सार्वजनिक यातायात व्यवस्था प्रविधि मैत्री बनाउने विषय समावेश भएको थियो।